वास्तवमा अघिल्लो चोटि चाहिँ मेरो लागि च्यालेन्ज थियो वास्तवमा। यो पालि त मैले दाइहरूको अब एकचोटि काम गरेको हिसाबले अब यो चोटि पनि काम गर्न सहज होला जस्तो महसुस भइरहेछ।
त्यो र फेरि हामी क्यामेरा अफमा दाइहरूलाई
अब अर्को कसले होइन, खवाबुले त सम्झाएको थियो, अर्को कसले नसम्झेको?
होइन, मैले सम्झेको थिएन, दाइहरूलाई हामी क्यामेरा अफमा ढोक गरिरहेको हुन्छौँ होइन दाइ, हामी मजाले ढोक गर्छौँ, दाइहरूलाई रेस्पेक्ट गर्छौँ। यो माइकमै भन्नुपर्छ भन्ने छैन हाम्रो अग्रज कलाकारहरूलाई।
बर्थडे बोयलाई दिउँ न, अझै कम भएको छ जस्तो लागिरहेछ अघि बोल्नलाई।
कसलाई?
बर्थडे बोय बोल्न खोजिराख्नु भएको छ।
उहाँलाई अहिले दिन हालौँ, त्यसपछि अर्को प्रश्न सुन्न पाइँदैन फेरि।
सो अर्को प्रश्न, अब अडियन्सहरूलाई जानकारी त गरायौँ होइन, तर यो पटकको टिकट बढेको छ घटेको छ, टिकट दर पनि भनिदिनु भयो भने, प्लस टिकट काटेर आउने दर्शकहरूलाई चाहिँ के सुविधा छ योचोटि चाहिँ, त्यो पनि भनिदिनु भयो भने अझ टिकट काट्ने दर्शकहरू बढ्नुहुन्छ।
अब यो वर्ष टिकट काट्नलाई पहिलो कुरा सजिलो छ, नाचघरको आफ्नै एपबाट पनि काट्न सकिन्छ, गेटबाट काट्न पनि सकिन्छ। अब सिट रोज्न पहिले नै म यहाँ बसेर हेर्छु भनेर ठ्याक्कै हेर्न रोजेर बस्न पाइयो। अनि टिकट त त्यही हो, पहिलेको भन्दा परिवर्तन गरिएको छैन। 1000 र रु मात्र, रु 1000 र रु 500 दुई दरको टिकटहरू सार्वजनिक भएको छ। त्यहीँ देखाउँछ कहाँको टिकटको कति। अब यो चाहिँ थिएटरमा चाहिँ सिनेमा हलको भन्दा फरक हुन्छ। यो प्रत्यक्ष हेर्ने ठाउँमा चाहिँ तलको अगाडिको सिटको चाहिँ मूल्य बढी हुन्छ, बाल्कोनीको चाहिँ सस्तो हुन्छ। चित्त नदुखाउनु नि तपाईँले, रिसाउने नि भयो कि तल आउनुहोस्। अनि यो चाहिँ अर्को चाहिँ के छ भने हामीले भित्र पारिवारिक वातावरण सिर्जना गर्छौँ। सबैभन्दा मुख्य कुरा चाहिँ त्यो भित्र हामीले गत वर्ष पनि केही लकी ड्रहरू पनि थियो, हामीले त्यो चिजहरू त्यहाँ भित्रको लागि केही लकी ड्रहरू थियो, सँगै हामीले अरू पनि अनि चिया कफी पनि थियो होइन त जेम सर, पानी पनि फ्री थियो। भनेको एक खालको चाहिँ त्यो के हो भने हामी परिवारको एउटा इभेन्ट सेलिब्रेट गर्दैछौँ भन्ने वातावरण बनाउने चाहिँ कोसिस गर्छौँ। गाईजात्रा आइपुग्दा यो विशुद्ध एउटा व्यावसायिक मात्रै कुरा होइन कि यो भित्र आत्मीयता पनि छ भन्ने कुराको लागि चाहिँ हामीले प्रयत्न गत वर्ष पनि गरेका थियौँ, यो वर्ष पनि गर्नेछौँ। चामलहरू त्यही पारिवारिक भनेकै त्यही हो, चामल, कफी, डाइपर, सफ्टीको प्याड, अरू सुन, हिरा, त्यो पछि लास्टको मेगा लकी ड्रतिर गयो। तर जे हो समग्रमा हामीले एउटा जीवन्त वातावरण चाहिँ सम्बन्ध चाहिँ बनाउने कोसिस गर्छौँ।
ओके, मेरो तर्फबाट अन्तिम प्रश्न रहेको छ। जस्तो कि गाईजात्रा चाड हो, यसले सांस्कृतिक चाडपर्वको भनौँ न संरक्षण र समर्थन गर्छ, तपाईँहरूको उद्देश्य पनि हो र हँसाउँछ पनि। र पछिल्लो समय चाहिँ हँसाउने भन्ने बित्तिकै दिअर्थी शब्दको चाहिँ अलिक धेरै नै जोड दिएको र सामाजिक पक्षभन्दा राजनीतिक पक्षको चाहिँ बेसी मात्रामा व्यङ्ग्य गरेको देखिन्छ। तपाईँहरूले ओरिजिनल स्वाद दिने भनिराख्नु भएको छ, यसले के ओरिजिनल स्वादै देला त? जुन रफ्तार गइरहेको छ नि कमेडीको, यो रफ्तार।
प्रश्नको लागि धन्यवाद, एकदम राम्रो प्रश्न सोध्नुभयो। सबैले यही भन्छ नि अप्ठ्यारो परेपछि, तर यो अप्ठ्यारो परेर भने होइन मैले। दुई अर्थी हुनु त धेरै राम्रो कुरा हो, अहिले सिधा सिधै हुन्छ त। अनि कमसेकम दुई अर्थी भयो भने त नबुझ्नु पर्नेले बुझ्दैन नि त, अलि जसको दिमाग बाङ्गो छ त्यसले बुझ्छ होइन। अहिले त सिधा सिधै गइरहेको हुन्छ। तर हामीले गत वर्ष पनि छाडापन र अमर्यादित कुराहरूलाई गत वर्ष पनि हामीले रोकेकै थियौँ। यो वर्ष त्योभन्दा बढी हामी चाहिँ अझ शुद्ध क्लिन बनाउने कोसिस गर्छौँ। यति धेरै जस्तो 2 घन्टा 2.5 घन्टा त एक्लै पनि पर्फर्म गर्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ, तर त्यो 2-2.5 घन्टाको बिचमा 15 जना मान्छे किन खटिरहेको छ भने छाडा नबोलिकन, असाध्यै अभद्र नबोलिकन हामीले हाँस्य व्यङ्ग्यको त्यो रस निर्माण गर्नको लागि त यति ठुलो टिम परिचालन भइरहेको छ। त्यसले गर्दाखेरि फेरि पनि तपाईँको प्रश्नको लागि धन्यवाद। एकदम गुड प्रश्न, यो प्रश्न हामीलाई चाहिएकै प्रश्न पनि थियो, कसैले कसैले सोधिदिनु भयो, राम्रो भयो।
अब मेरो प्रश्न चाहिँ जीएम साहबलाई पनि अनि सँगै यो टिमलाई, गत वर्षको गाईजात्रा निकै सफल भयो, त्यो हामीले पनि हेऱ्यौँ। यसपालि केही पात्र थपिनु भएको छ, तर केही पात्र पनि घट्नु भएको छ। अब जीएम साहबले यसको जवाफ दिनु होला। जस्तो अब यो हामीले देखिरहेको धुर्म सुन्तलीदेखि उहाँको टिम किन घट्यो र नयाँ टिम किन बढ्यो, यसलाई थोरै भनिदिनु। र अर्को एउटा प्रश्न, भर्खरै यहाँ जस्तो नयाँ पुस्ताहरू धेरै हुनुहुन्छ, ठ्याक्कै यो दोआर्थी शब्दको कुरा अलि बढी जोडिएको छ।
नाचघरले यसलाई रोक्नका लागि जस्तो अब पहिला उहाँ स्क्रिप्ट हेरेर मात्रै यो चाहिँ प्रदर्शन हुन्छ कि गाईजात्रा, या त्यहाँ सिधै प्रदर्शन हुन्छ, के छ यो पनि भनिदिनु होला।
धन्यवाद। वास्तवमा यसको पृष्ठभूमितिर लैजान्छ यो प्रश्नले। प्रश्नको लागि धन्यवाद हजुरलाई। यो एउटा अघि पनि हाम्रो राजा राजेन्द्र सरले भनिसक्नु भएको छ, हरेक चाहिँ चुनौतीहरू हुन्छन् हरेक क्रियाकलापहरू शुभारम्भ गर्दाखेरि। पोहोर सालबाट हामीले सुरुवात गऱ्यौँ, त्यो पनि नेपाल सरकारको आधिकारिक निकायबाट यसलाई शुभारम्भ गर्नु आफैमा चुनौतीपूर्ण थियो। त्यसमा सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वहरू, नेपाल सरकारको तर्फबाट पनि सम्पूर्ण पत्रकारहरू, सम्पूर्ण कलाकारहरू र सांस्कृतिक संस्थानको सम्पूर्ण परिवारको नै ऐक्यबद्धता भएर हामी सफल भयौँ। यसर्थ शुभारम्भ गर्दाखेरि सम्पूर्ण जसरी चाहिँ हरेक विधाहरू छन्, यो संस्कृतिभित्रको सृजनशील कला जति बुझ्न खोज्यो उति नै क्लिष्ट छ, जति बुझ्दै गयो उति बुझेको जस्तो पनि लाग्ने, जति बुझ्दै गयो उति नबुझेको जस्तो पनि लाग्ने। यो अलौकिक क्षमता र शक्ति प्रदर्शन गर्नुपर्ने जुन एउटा सजीव कला छ, यसलाई चाहिँ शिरोधार्य गरेर यसलाई सही ढङ्गले समाजमा सम्प्रेषण गर्नु आफैमा एउटा चुनौती छ। यसर्थ पनि यसलाई अलिकति गरिमामय बनाउनुपर्छ, यसको चाहिँ भ्यालु जुन चाहिँ महत्त्व छ यसलाई अझै उच्च स्तरको बनाउनुपर्छ भन्ने उद्देश्यका साथ पोहोर साल मैले नेपालको परिवेशमा मैले चाहिँ जाने बुझेको हिसाबले सम्पूर्ण आदरणीय दिग्गज हास्य क्षेत्रका धरोहरदेखि लिएर नयाँ पुस्ताका सम्पूर्णलाई चाहिँ समेट्ने कोसिस गरेको थिएँ र सो अनुरूपको गत साल चाहिँ चुनिनुभएका सम्पूर्ण आदरणीय राष्ट्रिय धरोहरहरू, सम्पूर्ण कलाकारज्यूहरूलाई एकचोटि फेरि यहीँबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यस पटक चाहिँ उहाँहरू हाम्रो चाहिँ सम्पूर्णलाई हामीले सबभन्दा सुरुको यसपटकको गाईजात्राको छलफलमा गत साल आबद्ध हुनुभएका सम्पूर्ण कलाकारहरूको पहिलो बैठक हामीले छलफल गरेका छौँ। त्यस बैठक अनुसार थुप्रैका जति चाहिँ आज देखिनु भएको छैन, यो वर्ष छुट्नु भएको छ, उहाँहरूको आफ्नै कारणले गर्दाखेरि उहाँहरू अन्य चाहिँ अन्तर्राष्ट्रिय हिसाबका राष्ट्रिय स्तरका कार्यक्रमहरूमा उहाँहरू सम्बद्ध हुने त्यो खालको भएको कारणले गर्दाखेरि उहाँहरूकै कारणले हामीले यस वर्ष चाहेर नि उहाँहरूसँग सहकार्य गर्न सकेनौँ। आगामी दिनहरूमा, आगामी यात्राहरूमा पक्कै पनि यो एउटा सजीव कला क्षेत्र भनेको एकदमै अघि पनि मैले भनिसकेँ, सानो क्षेत्र छ, यसमा बढी भावनात्मक कुराहरू बढी सञ्चालन हुने गर्दछ। हाम्रो चाहिँ सांस्कृतिक भावना झन् यति चाहिँ मजबुत छ, कसैले चाहेर पनि टुटाउन फुटाउन सक्दैन। यसर्थ हामी सदा सम्पूर्ण यहाँ आबद्ध, यो साल आबद्ध मात्रै होइन, अरू जति पनि हुनुहुन्छ आदरणीय दिग्गज व्यक्तित्वदेखि अनुज सम्पूर्णलाई हामीले एउटै सूत्रमा बाँधेर एउटा नेपाल सरकारको यो कसैसँग फेरि प्रतिस्पर्धात्मक हिसाबले पनि होइन, एउटा सांस्कृतिक पर्वलाई एउटा उत्सवको रूपमा मनाउनुपर्छ। अघि पनि मैले भनिसकेँ, केही कुराहरू, धेरै कुराहरू मैले त्यो प्रेस विज्ञप्तिमा पनि समेट्ने कोसिस गरेको छु। त्यसलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु आदरणीय पत्रकार साथीहरूलाई, त्यसलाई गम्भीरतापूर्वक एकचोटि अध्ययन गरिदिनु होला, सोही अनुरूपको सूचना सम्प्रेषण गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। यसर्थ हामी कसैलाई काखा कसैलाई पाखा गर्दैनौँ, यो सबैको साझा रूपमा अपनत्व गर्नुपर्ने कुरा भएको कारणले त्यसमा पनि नेपाल सरकारको निकायले कसैलाई काखा पाखा गर्दैन। हामी गणतान्त्रिक पद्धतिमा छौँ, लोकतान्त्रिक पद्धतिमा छौँ। यसको मूल मर्मलाई चाहिँ सिरोपर गर्दै एकता अनि सामूहिकता साझा रूपमा नै अगाडि बढ्ने गर्दछौँ। यसर्थ यही रूपमा हजुरहरूले बुझिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
मेरो पनि यो पहिलो गाईजात्रा हो, एकदमै खुसी लागेको छ। अग्रज दाईहरूसँग पनि स्टेज सेयर गर्ने मौका पाएँ। आफ्नो साथीहरूसँग त गरिरहेकै हो, उहाँहरूसँग त डर छैन मलाई। र राजा दाईलाई चाहिँ अब के नै भन्नु छ र, मैले जति भन्ने थियो सुमन दाईले भनिहाल्नु भयो। अघि नै पनि कुरा आयो, हामीसँग राजा पनि हुनुहुन्छ, भिखारी पनि हुनुहुन्छ। मलाई चाहिँ जीएम साहबले 24 गतेदेखि 31 गतेसम्म मात्रै हँसाएको पैसा दिन्छु भन्नुभएको छ। त्यो भएको हिसाबले जति कम बोल्यो त्यति बढी पैसा पनि भन्ने छ कन्ट्र्याक्टमा। पढ्नु भएन साथीहरूले, मैले चाहिँ कन्ट्र्याक्ट पढेको थिएँ, त्यो भएर मैले चाहिँ धेरै बोल्न चाहिनँ।
24 गतेदेखि 31 गतेसम्म हाम्रो गाईजात्रा चाहिँ नाचघर जमलमा लाग्दैछ। सम्पूर्णलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। Thank you.
र यो नाचघर छेउमा नाचघर जमलमा हामी गाई जात्रा अगाडि बढाउँदैछौँ र यो यसपालिको मात्रै होइन, अबको निरन्तरको गाई जात्रा चाहिँ यो क्यालेन्डरमा बनेको गाई जात्रा, सरकारले पनि कमिटमेन्ट गरेको गाई जात्रा, संस्थानले नीतिमै अगाडि बढाएको गाई जात्रा अगाडि बढ्दैछ। अध्यक्षज्यू पनि अलिकति मुटु चाहिँ बलियो भएकै हुनुहुन्छ, सायद उहाँले धारा तेलको के अरे धारा तोरीको तेल खानुहुन्छ होला, त्यत्तिको मुटु चाहिँ सामान्यतया मान्छेले बोकिहाल्दैन, किनभने यो एक हिसाबले त एउटा जोखिमपूर्ण काम पनि हो। मान्छे चाकडी गरेर जागिर जोगाउनु खोज्छ, त्यो बेलामा चाहिँ व्यङ्ग्य गरेर जागिर जोगाउनु भनेको निकै त्यो ठुलो मुटु चाहिन्छ त्यसको लागि। त्यो मुटु चाहिँ गजबकै मुटु चाहिन्छ र यो मुटु हुने मान्छेले नै हास्य व्यङ्ग्य गर्न सक्छ, मुटु भएको मान्छेले नै समाजलाई फेस गर्न सक्ने हो। अब अर्को मुटु भएको मान्छे चाहिँ हाम्रो खबबु चञ्चल मगर। आज मेरो काम छैन, मैले खिचेरै बस्छु भन्ने हिसाबले मुड बनाउनु भएको थियो। यिनीहरूले मलाई बोल्न ढिलो दिए पनि यति धेरैवटा रिल र टिकटक बनाउँछु नि म, यिनीहरू दुश्मन भएका छन् मेरो लागि, हेरेको हेरे हुन्छन् भन्ने थियो। ल बोलौँ।
सबैलाई नमस्कार, म आदिवासी जनजाति कोटाबाट हो। सबै यो नाक लामो भएकोहरूले बोल्न दिँदैनन् भन्थे, हो रहेछ। आज उहाँहरू नै बोलिराख्नु भएको छ, म सुनिरहेको छु। फेरि मैले अघिदेखि सुनिरहेको 24 गतेदेखि 31 गते 31 गतेसम्म भनिरहेछौँ, तर हाम्रो पछाडिको चाहिँ अलिकति फिक्स छैन, अलि लामो पनि हुनसक्छ, चलेन भने अलि छोटो पनि हुनसक्छ। तर आशा छ हामी फोटोहरू टाउको भएर हेर्दाखेरि 15 जना कलाकारहरू हुनुहुन्छ, साथमा राष्ट्रिय नाचघरका धेरैजना एकदमै वर्षौँदेखि यो गीत सङ्गीतमा लागि पर्नुभएका धेरै कलाकारहरूको प्रस्तुति पनि छ। त्यसकारण गत वर्षको एउटा छाप पनि छ। अब सांस्कृतिक संस्थानमा राष्ट्रिय नाचघर जमलमा गाई जात्रा हुन्छ, त्यहाँ सबै प्याकेज पाइन्छ, त्यहाँ जानुपर्छ भन्ने एउटा छाप छ। र अघि दिनेश सरले पनि भन्नुभयो, हाम्रो दर्शकहरू गत वर्षदेखि यो एक खालको जोडिने वातावरण भएको छ र यो वर्ष चाहिँ हामी यसो 15 जनाले एक सो मात्र हामीले गऱ्यौँ भने 15 सो हुन्छ। अझ आज यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, यो क्यामेराबाट जस अब लाखौँको अगाडि त पुग्छ नै हाम्रो न्युज, तर यो काठमाडौँमा एकदमै नजिक हुने पाएक पर्नेहरू त लगभग लगभग धेरैजना आउनुहुन्छ भन्ने हाम्रो आशा छ। त्यसैले 24 गतेदेखि सुरु गर्छौँ, भदौको 15 गतेसम्म पनि पुग्न सक्छ, तर हामी बिचबिचमा प्रचार प्रसार गर्छौँ, जति सो बढायो त्यति हामीलाई नै फाइदा हो फेरि। त्यसैले आज प्रेस मिटमा छौँ, सम्पूर्ण कलाकार साथीहरूसँग अब हामीले हाँसी मजाक गरे पनि हाम्रा कुराहरू सम्पूर्ण हाम्रा शुभचिन्तकहरूको माझमा पुर्याइदिनुहुन्छ। सबैजना पत्रकार साथीहरूलाई म एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्दै यसपालिको गाई जात्रा राष्ट्रिय नाचघर जमल भनेर हामीले नारा लिएर आएका छौँ र बीचबीचमा हामी यहाँहरूसँग भेटघाट गर्नेछौँ, विभिन्न गफसफहरू गर्नेछौँ भन्दै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद खबबु चञ्चल मगर। उहाँले कोटामा आएको मान्छे पनि कमजोर हुँदैन भनेर प्रष्टि गर्नुभएको छ। यो हल्का रमाइलो। र खबबु चञ्चल मगर यो गाई जात्रा अगाडि बढाउनुपर्छ, सांस्कृतिक संस्थानले पनि गाई जात्राको इनिसिएसन लिनुपर्छ भन्ने कुराको चाहिँ सुरुवाती क्षणको एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, जसले हास्य व्यङ्ग्यको हामीले हेर्दाखेरि खबबु चञ्चल मगर चाहिँ साह्रै नै सोझो होला भन्ने लाग्छ नि आम रूपमा हामीले हेर्दाखेरि चाहिँ, तर उहाँ सोझो चाहिँ सोझो तर हँसिया जस्तो भनेको नीतिगत रूपमा पनि उहाँले पोलिसीलाई पनि इन्फ्लुएन्स गर्न सक्ने गरेको मान्छे, सबै विषयहरू उठाउन सक्ने।
एउटा परिचय छुट्याएछु, म जीएम साहबको आफ्नै भाइ हो। यति भनेपछि बोल्नुहुन्न।
अब लाइट त्यतैपट्टि छ, क्यामेरा उतै फर्किसकेको छ।
यस्तो चेलो हुनको लागि त गुरु टिचर पनि त गजबकै हुनुपर्छ होइन। हामी अब शिक्षकतर्फ अहिलेको यो वर्षको अब हटकेक विषय पनि हो, शिक्षक आन्दोलनसँगै अरू धेरै चिजहरू पनि छ। त्यो विषयसँगको नजिक हेर्दाखेरि एउटा हटकेक बन्न सक्ने सम्भावित पात्र, गाई जात्रालाई एक्लै पनि बोक्न सक्ने मान्छे सन्तोष थापा।
धन्यवाद दादा। एक्लै म बोक्ने भने अब
त्यो खगपुरले बोलेपछि त्यो माइक पनि बिटुलिएछ।
हेलो, अब म एक्लै बोक्नुहुन्थ्यो, अब यत्रो दाईहरू आइसक्नु भएको छ होइन, अब तपाईँले कहाँ गएर के काम गर्नुहुन्छ होइन, म नत्र बोक्थेँ। म दाईहरूलाई पनि राम्रोसँग हेर्ने यता विचार गर्ने मान्छे भएर चाहिँ मैले अहिले दाईलाई पनि दिइरहेको छु, हजुरलाई पनि दिइरहेको छु। सम्पूर्णलाई नमस्ते। उपस्थित हाम्रो अध्यक्षज्यू जीएम साहब, अब राजा दाईलाई पनि धेरै धेरै धन्यवाद है दादा। आज दादाले फेरि प्रताप मल्ल कि प्रताप मल्ल भन्या भने गर्नुभएको छ, प्रताप मल्ल जिउँदो भए अलिअलि बक्सिस दिइसक्थे, तर दाइले लोकेसन भन्नुभयो हो, हाम्रो रानी पोखरीबाट अगाडि ठ्याक्कै सांस्कृतिक संस्थान छ। अनि यसपालि म एकदमै खुसी छु, किनभने यो सांस्कृतिक संस्थान चाहिँ सरकारी नीति र के भन्दै हुनुहुन्थ्यो अघि, मैले ठ्याक्कै सम्झिनँ होइन। अनि यो सरकारी संस्थाबाट काम गर्न पाउँदा चाहिँ एकदमै खुसी छु म, किन भन्दाखेरि कति प्रोग्राममा गइन्छ क्या, अब यता गइन्छ उता गइन्छ, तर मैले धन्नै राष्ट्रिय गान बिर्सिसकेको छु कि आज यहाँ आएर राष्ट्रिय गान गाउँदा ए राष्ट्रिय गान छ त हाम्रो त भने जस्तो भयो क्या। अनि यो सरकारी संस्थानबाट काम गर्दा, सरकारी संस्थाबाट काम गर्दा चाहिँ यो फाइदा हुँदो रहेछ। यो कुराहरू चाहिँ अन्त पनि लागू भए कस्तो राम्रो हुन्थ्यो जस्तो फिल भयो मलाई होइन। मलाई मात्रै फिल भयो हो कि सबैलाई भयो कि त्यो त मलाई थाहा भएन होइन। यत्रो क्यामेराले खिच्दा नि फोकस सिफ्टले भने त मरिहाल्यो नि यार।
सबै एउटै सुटको होइन नि त, एउटा एउटा क्यामेरा आफ्नो आफ्नो।
ए हो, म फेरि यो क्यामेरामा त्यस्तो बानी छैन कि, म क्यारेक्टरमा आइहाल्छु है, त्यस्तो छ। अब ए पछाडिको विद्यार्थीलाई नि पिटेर पढाएको बानी होइन, अब एकै ठाउँ त कहाँ बस्न सकिन्छ जस्तो फिल भयो। जे होस्, अब यसपालिको गाई जात्रा अब अघिदेखि डेट सम्झाएको सम्झाइ हुनुहुन्छ दाइहरूले होइन। अब फरक त होइन, मेरो फेरि 23 गतेबाट छैन, एक्लै बोक्न सक्छ यसले भनेर म 23 गते चाहिँ सुरु गर्न सक्दिनँ। हाम्रो पनि 24 गतेदेखि अब 31 गतेसम्मै हो। दाइले भने जस्तो 31 गते अन्तिमको चाहिँ हाम्रो फिक्स छैन, घट्न पनि सक्छ बढ्न पनि सक्छ। तर यो सांस्कृतिक संस्थानबाट अब दाइहरूको हाम्रो अग्रज दाइहरूसँग काम गर्न पाइरहेको छु, एकदमै खुसी लाग्छ। दाइहरूको अनुभव र मेरो अनुभव एउटै हो। फेरि दाइहरूले स्टेजमा गर्नुभयो, मैले टिभीमा हेरेको, उति नै हाम्रो अनुभव छ फेरि होइन। तर आज अब यो वर्ष चाहिँ म आफूले नै स्टेजबाटै गर्न पाउँदैछु भन्दाखेरि यो एउटा सपना थियो, कहाँ कुन दुर्गम गाउँबाट टिभीमा हेरेको, त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभीमा होइन। तर आज आफै यो स्टेजमा आउँदैछु भन्दा एकदमै खुसी लागेको छु। यो अवसर प्रदान गरिदिनु हुने हाम्रो जीएम साहबलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो मेरो अवसर मात्रै होइन, यो जिम्मेवारी पनि हो भन्ने मैले महसुस गरेको छु। त्यही भएर सबैजना टिकट काटेर हेर्न आइदिनु होला। यो ताल हामीले साह्रै दुःख गरेका छौँ। म मास्टरको हिसाबले सबैलाई होमवर्क दिइसकेको छु, 24 गते राम्रो होमवर्क गरेर आउनुहुन्छ भन्ने मैले एकदम आशा गरेको छु। धेरै धेरै धन्यवाद।
र अब त्यही क्यामेरा त्यतैपट्टि छ, माइक त्यही नजिकै दिउँ, सजिलो हुन्छ। तरिका हो
होइन दाइ, मेरो होइन दाइ त्यो।
के हो त?
आज 24 गते अगाडि नै राजु दाइले चाहिँ आफ्नो सबै कुराहरू बोलेर सक्नुपर्ने जिम्मेवारी दिनुभएको रहेछ।
होइन, सबैभन्दा पनि पैसा नपर्ने, सित्तैमा त यति छ भने पैसामा कस्तो अठाउँछन् होला भन्ने पनि छ। तर सरोज चाहिँ राइटिङको एकदम राम्रो मान्छे, राइटिङमा चाहिँ धेरै स्क्रिप्टहरूको राइटिङको पछाडि बसेर लेखेको मान्छे र आफै पर्फर्मर पनि। त्यो राइटर हुनुभन्दा अगाडि फेरि खतरा पर्फर्मर स्ट्यान्डअपको। अब अहिले फेरि राइटर प्लस पर्फर्मर प्लस होइन, अलिकति पछाडि खाजासाजा बाँड्ने होइन हौ केटा हो, खाने भन्दैछु म। भनेको त्यो अलराउन्ड एउटा जिम्मेवारीको साथमा अगाडि आउनु भएको छ। सरोज, अब कस्तो लागिरहेको छ, के महसुस भइरहेछ?
पहिलोचोटि गाई जात्रा गर्न अलिकति एक्साइटेड नै छु म सबै साथीहरू जस्तै। अनि अब राजु दाई बोलिरहेको ठाउँमा हामीसँग बोल्ने खासै धेरै कुराहरू हुँदैन, सबैले भनिरहेकै कुराहरू 24 गतेदेखि 31 गतेसम्म जम्मैजना नाच गर्न हेर्न सक्नुहुन्छ। अब हामी सबैजनाले अलिकति नयाँ तरिकाले अब के सकिन्छ, त्यो गर्ने कोसिस गर्नेछौँ। अनि जम्मैजना आएर हेरिदिनु भयो भने हामीलाई पनि हौसला मिल्छ। धन्यवाद।
झापाली रचना रिमालपछि दोस्रो नम्बरको। अब विकास अर्याल, अब किसमिस, अब यति सबै भएपछि लास्टमा किसमिस हाल्दैछौँ हामी। अनि विकास पनि हेर्दाखेरि यत्रो मान्छे, तर भित्र चाहिँ त्यो अपार सम्भावना भएको मान्छे क्या। धेरै मान्छेहरू भन्छ कि किन अर्याल बढेन, किन अर्याल बढेन भन्छन् होइन। नामै त विकास छ, रफ्तार के छ हाम्रो नेपालको विकासकै जस्तो छ, तर कुनै पनि बेलामा चाहिँ उसको चाहिँ डेभलपमेन्ट चाहिँ सुरुङमा भइरहेको हुन्छ। अब हाम्रो अहिले चाहिँ एउटा राम्रो राइटर पनि, राम्रो पर्फर्मर पनि, यो अलराउन्डर क्वालिटी बोकेको मान्छे हामीसित हुनुहुन्छ। कस्तो लागिरहेको छ सिधा बताउनुहोस्।
धन्यवाद केपी ओलीज्यूलाई है, आदरणीय अध्यक्षज्यू, जीएम साहब, सबैजना उपस्थित पत्रकार साथीहरूलाई एकदम मेरो के भन्छ त्यसलाई धन्यवाद दिन चाहन्छु, यहाँसम्म आइदिनु भयो। अनि यो चाहिँ गाई जात्रा मेरो पनि पहिलो पालि हो होइन, सबैजना सिनियर दाईहरूसँग होइन स्टेज सेयर गर्ने मौका पाएको छु, एकदम खुसी लागिरहेछ। योचोटि चाहिँ अब दरबार, नाइट, जिरे खुर्सानी, मेरी बासे सबै एउटै स्टेजमा देखिँदैछ होइन, एकदम रमाइलो हुन्छ भन्ने आशा गरेको छु। हामीसँग अघि दाइले भने जस्तो भिखारी, किस्मी सबै हुँदाखेरि देशमा दलेहरू पनि धेरै छन्, दाइ पनि हुनुहुन्छ होइन। योचोटि एकदम फरक र रमाइलो हुन्छ गाई जात्रा भन्ने आशा छ, सबैजना आउनु होला। 24 गतेदेखि, साउनको 24 गतेदेखि 31 गतेसम्म हामीले भरपुर मनोरञ्जन दिनेछौँ तपाईँहरूलाई। त्यही नै हो, धन्यवाद।
समग्र देशमा बस्ने समग्र देशवासीहरूको प्रतिनिधित्व हुनेछ जस्तो मैले विचार गरेको छु। किनभने देशमा जस्तो जस्तो मान्छेहरू हुनुहुन्छ त्यस्तै त्यस्तै कलाकारहरू हामीसँग हुनुहुन्छ। देशमा भिखारीहरू हुनुहुन्छ, हामीसँग नि भिखारी हुनुहुन्छ। देशमा सरकार छ, हामीसँग नि सरकार हुनुहुन्छ। देशमा हाउडेहरू पनि धेरै छन्, हामीसँग नि हाउडे दाइ हुनुहुन्छ। अब देशमा मुला सागहरू पनि धेरै छन्, हामीसँग पनि मुला साग सर हुनुहुन्छ। अब पान बेच्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। अनि पान बेच्नेहरू पनि हुनुहुन्छ, हामीसँग जोगिन्दर पानवाला सर पनि हुनुहुन्छ। अब देशमा झोलेहरू पनि थुप्रै हुनुहुन्छ, हामीसँग पनि राजा राजेन्द्र दाई हुनुहुन्छ, हिमेशजी हुनुहुन्छ। भनेको प्रतिनिधित्वमा कमी भएको छैन। अनि देशमा चाहिँ त्यो बुद्ध चित्तको माला बेचेर आइफोन किनेर देखाउँदै हिँड्ने मान्छे पनि थुप्रै हुन्छन्, खबापुजी पनि हामीसँग हुनुहुन्छ। अब पढ्नै नजान्ने मास्टरहरू पनि थुप्रै हुनुहुन्छ, त्यस्तै हामीसँग पनि मास्टर हुनुहुन्छ। दुर्गा प्रसाई पनि बाहिर निक्लिसक्नुभयो, हामीसँग दुर्गा प्रसाई पनि हुनुहुन्छ। भनेको देशमा भएका सबैको प्रतिनिधित्व छ। अब किसमिस त खिरमा पनि हुन्छ, यहाँ किन नहुनु? त्यही भएर पनि यो एकदम स्वादिलो चोटिलो गाई जात्रा बन्छ भन्ने मैले आश लिएको छु। छोरी मान्छे त हाउडेलाई जति कसलाई याद हुन्छ र, उहाँहरू सबैलाई याद थियो। अब जति नै सानी भए पनि सुजाता उहाँले निहुरेर हेरिहाल्नु भएछ। हामीसँग हुनुहुन्छ, महिला प्रतिनिधि पनि हुनुहुन्छ,
हाइट बराबर भएर सिधा सिधा हुन्छ।
उहाँहरू बराबर हुनुहुन्छ।
यस,
हो, झोलेले भनेको मान्नै पर्यो।
अब यो फेरि चाहिने पनि थियो, किनभने झोलै नहुने भने के खान्छन् केटाहरू, त्यहीँबाट यसो निकाल्दै एक मुठी दिनुपर्छ।
अब
यो जोगीले बोकेदेखि अहिलेसम्मको पर्यो होइन।
अर्काको पालामा पनि बोल्ने भनेको त अब झोले नै त हो,
बिचरा हिमेशलाई पनि एउटा माइक दिउँ न यार।
होइन? ऊ 84मै बोल्ने अरे, आज आउँदा पनि ढिलो आउनुभयो, धन्न म त 84सम्मै आइपुग्नुहुन्छ कि भन्ने सोचिरहेको थिएँ। तर रमाइलोको विषय हो, रमाइलो गर्नै पर्यो। हामी सम्पूर्ण छौँ र एउटा टिमवर्क देखिन्छ भन्ने कुरामा विश्वास छ। मेरो पहिलो गाई जात्रा, म पनि आफू पनि एकदमै एक्साइटेड छु र मेरा सम्पूर्ण सिनियर कलाकारहरू जसले वर्षौँदेखि मैले देखेको सपनामा उहाँहरू बाँचिरहनु भएको थियो, त्यो भनेको मैले उहाँहरूलाई दिनै पर्ने रेस्पेक्ट हुन्छ। किनभने एउटा सपना एकजनाले मात्र देख्दैनन्, हरेक सपनामा सम्पूर्ण सपना देख्नेको हक हुन्छ भन्छन्। तपाईँहरू पनि पत्रकार भएर बस्नुभएको छ। आज कति मान्छेहरू पत्रकार बन्ने सपना देख्दैछन्, भोलि तपाईँहरू जानुहुन्छ अर्को कोही पत्रकार भएर आउँछ। त्यस्तै हामी पनि त्यही एउटा कसैले देखेको सपना पछ्याउँदै पछ्याउँदै कलाकार भएर आयौँ र हाम्रो अग्रज कलाकारहरूसँग काम गर्न पाउँदाखेरि म एकदमै खुसी छु। जुन सपना तपाईँहरूले देख्नुभयो र त्यसकै बिउ फलो गर्दा गर्दै हामी पनि तपाईँहरू जस्तो बन्न खोज्दा खोज्दै तपाईँहरूसँगै स्टेज सेयर गर्न यहाँ उपस्थित हुन पाइयो। यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु र यो अवसर प्रदान गरिदिनु भएकोमा जीएम साहब, आदरणीय जीएम साहब, नाचघरको टिमलाई धन्यवाद दिन चाहन्छु। भन्दै अब तारिफ पनि गरेँ, जिस्काएँ पनि, दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।